यस श्री सही जागरण युवा समाजको आयोजनामा आज आयोजित यस विद्यालय प्राङ्गणमा निर्माण भएको सरस्वती माताको मन्दिरको विधिवत रूपमा चाहिँ मन्दिरको चाहिँ प्रवेशद्वार खुला गरेको समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका गण्यमान्य व्यक्तित्वहरू, यस सभामा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू, मलाई आज यस समारोहमा उपस्थित हुने सौभाग्य प्राप्त भएकोमा म आफू गौरवान्वित भएको छु र म यस शैलुङ जागरण युवा समाजलाई मलाई निमन्त्रणा दिनुभएकोमा सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु।
यसको चासी।
किन हामी मन्दिर बनाउँछौँ? सबैभन्दा महत्त्वपूर्ण कुरो, म धेरै लामो कुरा हुन्छ नभए धेरै कुराहरू हुन्छन्। मन्दिर किन चाहिन्छ? यो महत्त्वपूर्ण कुरा छ। मन्दिर नबनाउँदा पनि हुन्थ्यो नि, तर मन्दिरको आवश्यकता किन पर्छ भन्ने कुरा। मनबाट मन्दिर भएको, मनलाई स्वच्छ बनाउने मन्दिर हो, मनलाई शुद्ध बनाउने मन्दिर हो, मनलाई पवित्र बनाउने मन्दिर हो। त्यसैले हामीलाई मन्दिर चाहिन्छ। हामीलाई शिक्षा पनि चाहिन्छ, हामीलाई दीक्षा पनि चाहिन्छ, दुईटै चिज चाहिन्छ। शिक्षा र दीक्षामा फरक छ। गुरु बाबु, गुरु सरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म निवेदन गर्दछु, शिक्षा भन्ने कुरो वृत्ति चलाउनका लागि, कुनै भौतिक ज्ञान प्राप्त गर्नका लागि, भोलिका दिनमा के गर्ने, कसरी गरी खाने, के पढेर के गर्ने, डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि वकिल बन्ने कि शिक्षक बन्ने कि प्राध्यापक बन्ने कि समाजसेवी बन्ने कि राजनीतिज्ञ बन्ने भन्ने विषयमा निरूपण गर्नका लागि शिक्षा चाहिन्छ, एजुकेसन। तर दीक्षा भन्ने कुरो चाहिँ फेरि अर्को महत्त्वपूर्ण विषय छ। त्यो दीक्षा भन्ने कुरो चाहिँ नैतिक पक्षसँग जोडिएको छ। एउटा कुरो मस्तिष्कसँग जोडिएको छ हाम्रो, अर्को कुरो हाम्रो हृदयसँग जोडिएको छ। मस्तिष्क मात्रै बलवान भयो भने पनि हामी इन्कम्प्लिट हुन्छौँ, अपूर्ण हुन्छौँ। त्यसैले हाम्रो हृदय पनि पूर्ण हुनुपर्छ। मस्तिष्क र हृदय दुईटै कुरो पूर्ण भएपछि मात्रै एउटा मानव पूर्ण हुन्छ। त्यसले आफ्नो लागि, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि र विश्वकै लागि योगदान गर्न सक्छ। हामीले आज सरस्वती माताको मन्दिरको उद्घाटन गर्यौँ विधिवत रूपमा। यहाँ अगाडिपट्टि मैले तस्बिर हेरिरहेको थिएँ, तपाईँहरूले पनि हेरिरहनु भएको छ सरस्वतीको तस्बिर। यो किन यस्तो तस्बिर बनाइयो? सरस्वती किन कमलको फुलमाथि बसेको? किन त्यहाँ हाँस छ, वीणा छ, पुस्तक छ, अरू अरू चिजहरू छन्, सेतो वस्त्र छ, वनमाला छ? यसको अर्थ के हो? यसको अर्थ छ यो ब्रह्माण्ड दुईटा चिजबाट चलेको छ। एउटा चेतना, जसलाई हामी अङ्ग्रेजीमा कन्सियसनेस भन्छौँ, चेतना। अर्को ऊर्जा, जसलाई हामी इनर्जी भन्छौँ, ऊर्जा। ऊर्जा त विज्ञानले पनि ऊर्जा हुन्छ भन्छ, बिजुलीमा पनि ऊर्जा दौडेको हुन्छ, इनर्जी। तर यो ब्रह्माण्ड सञ्चालन गर्ने आध्यात्मिक ऊर्जा अलि बेग्लै छ फेरि। त्यो चाहिँ तिनटा शक्तिबाट बनेको, त्यसलाई तिनटा शक्तिमा त्यो ऊर्जालाई हामी निर्माण गर्छ, जसले तिनटा शक्तिमा हामी डिभाइड गर्न सक्छौँ। एउटा ऊर्जा महाकालीको रूपमा हुन्छ, एउटा ऊर्जा महालक्ष्मीको रूपमा हुन्छ र एउटा ऊर्जा महासरस्वतीको रूपमा हुन्छ। त्यो ऊर्जा तपाईँ हामीसँग छ, यो ब्रह्माण्डमा छ। हामी परमात्माको अंश आत्मा भएको हुनाले ब्रह्माण्डमा भएको ऊर्जा र चेतना तपाईँ हामीसँग पनि छ भित्र। तर त्यसलाई उजागर गर्न चाहिँ अलिक कठिन छ। त्यो उजागर गर्ने भन्ने कुरो शिक्षा र दीक्षाले हो। त्यो चेतना र ऊर्जालाई उजागर गर्ने भन्ने कुरो शिक्षा र दीक्षाले हो। अहिलेको समयमा शिक्षा त भयो, तर दीक्षाको पाटो कमजोर हुँदै गइरहेछ, नैतिक पक्ष कमजोर हुँदै गइरहेछ, आध्यात्मिक पक्ष कमजोर हुँदै गइरहेछ। त्यसैले गर्दाखेरि समाजमा अति ज्यादा स्वार्थी मान्छेहरूको संख्या बाहुल्यता बढेर गइरहेछ। दीक्षा कमजोर भयो, नैतिक पक्ष कमजोर भयो। हामीले यो मन्दिरलाई हेरेर सरस्वती मातालाई नमन गरेर हामी नैतिक पक्षलाई बलियो बनाउन सक्छौँ। कसरी? सरस्वती माता कमलको फुलमा बस्नुभएको छ। त्यसको अर्थ हो कमल किचडमा फुल्छ, कमल गन्धे ठाउँमा फुल्छ, कमल फुल्ने पानी फोहोर हुन्छ, त्यहाँ किरा फट्याङ्ग्रा मरिरहेका हुन्छन्, त्यहाँ प्रदूषित हुन्छ, त्यो पानी गनाएको हुन्छ, तर त्यो गनाएको पानीमा एउटा टुसो निस्केर कमल फुलेको हुन्छ, त्यो सुगन्धित हुन्छ, त्यो कति राम्रो हुन्छ। त्यसैले तपाईँले शिक्षा लिएर कमल बन्नुपर्छ भन्न खोजेको थियो एउटा। अर्को हाँस देख्नुहुन्छ तपाईँहरूले त्यहाँ वाहन, त्यो हाँसको अर्थ के हो? हाँसले दुध र पानी छुट्याउँछ, दुधको दुध पानीको पानी, न्याय निसाफ हो त्यो भनेको। तपाईँले शिक्षा आर्जन गरेपछि, तपाईँले दीक्षा आर्जन गरेपछि तपाईँले न्याय निसाफ गर्न सक्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउन सक्नुपर्छ। त्यसैले त्यो हाँस प्रतीकात्मक रूपमा हाँसको छ। सरस्वती माताले वीणा बोक्नु भएको छ, त्यो वीणा किन बोक्नु भएको छ? गिटार वीणा किन बोक्नु भएको छ? त्यो कला हो, त्यो सिर्जना हो। वीणा भनेको, सङ्गीत भनेको, कला भनेको, चित्रकारिता भनेको एउटा ठुलो सिर्जना हो। सिर्जनाको प्रस्फुटन हुन्छ तपाईँहरूलाई विद्या र शिक्षा र दीक्षाबाट। त्यसको प्रतीकात्मक रूपमा त्यो अर्थ छ। र विद्या उहाँले पुस्तक त बोक्नु भएकै छ, पुस्तक नभइकन त हामी के पढ्ने, ज्ञानै हुँदैन। अब मयुर किन छ पछाडिपट्टि? मयुरको रङ्गलाई कसैले मेटाउन सक्दैन। तपाईँले 1 लाख चोटि साबुन पानी लाउनु भने चुडिएर जान्छ, तर त्यो रङ कहिले मेटिँदैन, त्यति गाढा हुन्छ। तपाईँको ज्ञान त्यति गाढा होस् भन्न खोजेको हो। त्यस कारणले गर्दा यो सबै प्रतीकात्मक छ र यो हामीलाई चाहिँ यस्तो पाठ पढाउँछ, नैतिकताको पाठ पढाउँछ, आध्यात्मिकताको पाठ पढाउँछ। मान्छेले तिनवटा अनुशासन पालन गर्नुपर्छ भाइ बहिनीहरू। एउटा शारीरिक अनुशासन, तिमीहरू बिहानदेखि बेलुकासम्म के गर्छौ, कति बेला उठ्छौ, के खान्छौ, कसरी हिँड्छौ, कोसँग बोल्छौ, कस्तो आचरण व्यवहार गर्छौ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्छ भन्दैनौ। र तिमीहरूको जीवनचर्या कसरी चल्छ, बेलुका कति बेला सुत्छौ, कसरी अध्ययन गर्छौ, यो सबै कुरो शारीरिक अनुशासनमा पर्छ। अर्को नैतिक अनुशासन, मान्छे नैतिकवान भएन भने, बेइमान भयो भने, जतिसुकै शारीरिक रूपमा बलियो भएर पनि, धनवान भएर पनि, यदि इमान भएन भने, धन भएर इमान भएन भने त्यहाँभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नैतिक अनुशासन चाहिन्छ समाजलाई। अर्को आध्यात्मिक अनुशासन, स्पिरिचुअल डिसिप्लिन। त्यो भनेको के हो भने धर्म र आध्यात्ममा फरक छ। धर्म आफ्ना आफ्ना हुन सक्छन्, हिन्दूका हुन सक्छन्, बुद्धिस्टका हुन सक्छन्, क्रिस्चियनका, मुस्लिमका, जैनका, सबै हुन सक्छन्, तर सम्प्रदाय हो त्यो। अध्यात्म भनेको एउटै हुन्छ, सूर्य एउटै छ नि, अध्यात्म एउटै हुन्छ। त्यो भनेको सत्य, सत्यको पथ। त्यसकारण त्यो आध्यात्मिक अनुशासन एउटै हुन्छ, त्यसले कुनै हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन कसैलाई छुट्याउँदैन। जस्तो रगत रातो हुन्छ, सूर्य उदाउँछ एउटै, जस्तो रुखको पातहरू हरियो हुन्छ, त्यो कसको रूप हो, त्यो कुन सम्प्रदायको रूप हो, प्रकृतिको रूप हो, सत्यको रूप हो त्यो भने जस्तो अब अध्यात्मको बाटो, सत्यको बाटो, यो तिनवटा अनुशासनमा हामी अघि बढ्न सक्यौँ भने मात्रै हाम्रो जीवन चाहिँ नै सफल हुन्छ। यो तिनवटा कुरालाई हामीले जहिले पनि मनन गर्नुपर्छ। पहिलाको जमानामा शिक्षासँगै दीक्षा थियो। गुरुहरूले पनि शिक्षकहरूले पनि शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, त्यसैले वर्णाश्रम धर्म भन्थे। 25 वर्षको उमेरसम्म गुरुकुलमा बसेर पूर्ण रूपले ब्रह्मचर्य पालन गरेर गुरुकुलमा बसेर शिक्षा आर्जन गर्थे। त्यसपछि 25 वर्ष गृहस्थ जीवन हुन्थ्यो, 25 वर्ष वानप्रस्थ र 25 वर्ष बाँकी सन्यास हुन्थ्यो। त्यो भनेको मतलब एउटा प्रतीकात्मक कुरो छ। त्यो टाइम कालखण्डलाई कसरी विभाजन गरेर मान्छेले काम गर्ने भन्ने कुरा हो। त्यो नकारात्मक कुरा छैन, त्यसले समाजलाई एउटा बाटो, एउटा दिशा दिन्छ, सही दिशा।
त्यसका लागि हो। त्यस कारणले गर्दाखेरि हामीले शिक्षाको साथसाथै दीक्षालाई पनि जोड दिनुपर्छ। आज मलाई एउटा चाहिँ ठुलो सौभाग्य, म धेरै समय पनि छैन, म धेरै अहिले नबोलौँ। अब मलाई सौभाग्य प्राप्त भयो। यो देश त्यसै सुन्दर छ, यो नेपाल त्यसै सुन्दर छ, हाम्रो मातृभूमि। त्यसमाथि पनि यो दोलखा जिल्ला त अति सुन्दर छ। त्यसैले मलाई यो जिल्लाले बारम्बार बारम्बार मलाई आकर्षित गरिरहन्छ। म चरीकोट त आइरहन्छु, माथि कालिन्चोक भगवतीको दर्शन गर्न पनि पुगेँ, अस्ति म सैलुङ महोत्सवमा पनि पुगेँ, माथि मलाई निमन्त्रणा गरेको थियो, म गएँ। अब अहिले यहाँ तपाईँहरूको माझमा म चाहिँ नि उभिएर दुई शब्द बोल्ने मैले मौका पाएँ। मैले सरस्वती माताको मन्दिरलाई चाहिँ मैले केही योगदान पुर्याउने मौका पाएँ, तपाईँहरूसँग भेटघाट गर्ने मौका पाएँ, चिनजान हुने, यही मेरो सौभाग्य हो। र म अन्त्यमा के भन्छु भने यो जुन युवा समाजले निर्मित गरेको जुन एउटा मन्दिरलाई मुक्तिबहादुर कार्कीजीले जुन किसिमको योगदान दिनुभयो उहाँले मन्दिर निर्माणको लागि, चान्चुने कुरो होइन। गाउँठाउँमा आएर 1 लाख रुपियाँ लगानी, बजारमा त करोड देलान्, अरब देलान्, धेरै धनीमानी मान्छे होलान्, धेरै ठुला योगदान, तर यहाँ चाहिँ मुठी दानको त महत्त्व हुन्छ। 50 रुपियाँको महत्त्व हुने ठाउँमा 1 लाख रुपियाँ उहाँले चाहिँ मन्दिर निर्माणको लागि दिनुभयो। र यसको लागि उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँ एउटा चाहिँ के भने कर्मयोगी हो, कर्मयोगीको चरित्र हो यो, भक्तियोगीको चरित्र हो, ज्ञान योगीको चरित्र हो, ध्यान योगीको, उहाँ योगी हो। वास्तवमा भन्ने हो भने योगी कसलाई भन्ने? जसले चाहिँ नि राम्रो काम गर्छ त्यही योगी हो, होइन? त्यसकारण उहाँले राम्रो काम गर्नुभयो, उहाँ योगी हो। अब त्यस्तै अरूको पनि त्यसरी नै भोलि अरू समय यहाँ अरू अरू कामहरू धेरै गर्न बाँकी छ। हाम्रो देश यति सुन्दर भए पनि यहाँ हामीलाई प्रकृतिले यति राम्रो थियो। म पनि जागिरको संसारमा धेरै देश घुमेको छु, करिब करिब धेरै मुलुकहरूमा पुगेको छु। यति सुन्दर देश मैले कहीँ पनि देखेको छैन। प्राकृतिक रूपमा त्यहाँ मान्छेले बनाएका छन्, यहाँ प्रकृतिले बनाएको छ, तर मान्छेले बिगारेको छ। यहाँ मलाई भन्नुपर्छ, मलाई भन्नलाई आफैले पनि बिगारेको होला, त्यो बिगार्ने मध्येमा म पनि पर्छु, म कसैलाई दोष दिन्न, तर यो मान्छेले बिगारेको देश हो। हामी बेइमान छौँ, हामी भ्रष्टाचार गर्छौँ, हामी बेइमानी गर्छौँ, विकास निर्माणमा आएको पैसा हामी खान्छौँ, हाम्रो घरको ढिकुटी भर्छौँ, तर काम हामी कमजोर गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भने यो ठाउँको लागि दत्तचित्त भएर जे जति सकिन्छ विकास निर्माण, मुख्य कुरो स्वास्थ्य र शिक्षा, यो भनेको सामाजिक पुँजी हो, सोसियल क्यापिटल भन्छ अङ्ग्रेजीमा। यो सामाजिक पुँजी हाम्रो शिक्षा र स्वास्थ्यको, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रको पुँजी हाम्रो जति बलियो भयो त्यति नै राष्ट्रको समृद्धि नजिक छ। किनभने मान्छे स्वस्थ हुनुपर्छ, शरीर र मस्तिष्क स्वस्थ हुनुपर्छ, शिक्षा र दीक्षा राम्रो हुनुपर्छ। यो चारवटा कुरा भयो भने शिक्षा, दीक्षा, मन र मस्तिष्क चारवटा कुरा मिल्यो भने कसैले पनि हामीलाई रोक्न सक्दैनन्। ढुङ्गालाई हामी सुन बनाउन सक्छौँ, माटोलाई हामी चाँदी बनाउन सक्छौँ, हामी सबै चिज गर्न सक्छौँ। र अन्तिममा म जुन किसिमको स्नेह मलाई दिनुभयो तपाईँहरूले, आज मलाई चाहिँ एउटा चाहिँ यो सभाको चाहिँ प्रमुख अतिथि बनेर चाहिँ दुई शब्द चाहिँ बोल्ने अवसर दिनुभयो तपाईँहरूको सामु, म चाहिँ यसमा धेरै आभार व्यक्त गर्दछु युवा क्लबलाई, त्यसपछि यहाँको विद्यालय सञ्चालक समितिलाई, यहाँका गण्यमान्य आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, भाइ बहिनीहरू सबैलाई। यति भन्दै अब समय मैले भन्न त धेरै मन लागेको थियो, तर अब समय छोटो छ, म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश नेपाल।